दमक उकालो रमितेतिरको यात्रा सुरु छ है हाम्रो चाहिँ। अहिले यो अगाडि देखिरहेको दृश्य चाहिँ ढोकरपानी एरिया पर्छ दमकको। गर्मीमा बाइकमा हिँड्नु कति शीतल हो। दमक टु मधुमाला जाने मावाखोला पुल आइपुगेको छौँ हामी। यहाँसम्म चाहिँ दमकको एरिया पर्छ। यो अगाडि अब चाहिँ हामी मधुमाला छिर्यौँ है। एक जमानामा निकै भाइरल भएको यो दमक मधुमाला रोडको बिचमा पर्ने मावाखोला पुल। बाटो त स्टिल कति छ है, आमामामा। यो खालको रोडमा लड्यो भने चाहिँ कुइना र घुँडाहरू चाहिँ जान्छ। र यो अगाडि देखिएको चाहिँ अब केही दूरी समयपछि चाहिँ हामी मधुमाला पुग्छौँ। रोडको मर्मत कार्य तीव्र गतिमा जारी छ। यो ठाउँ चाहिँ मोरङको मधुमाला मिग्लाजुङ। मोरङ मधुमालाको मिग्लाजुङ गाउँपालिका होइन यो। ल, अहिले हामी मधुमाला बजारमा प्रवेश गरेको छौँ। यो एरिया चाहिँ मधुमाला बजारको एकदम मुटुमा आइपुगेको छौँ हामी। बाइकमा रमितेसम्मको यात्रा। बाटो चाहिँ यहाँसम्म चाहिँ रोड छ, यहाँदेखि चाहिँ कच्ची कच्ची होला हौ माथि पुगिन्जेलसम्म है। माथि टाढीसम्मै कच्चा छ नि यो रोड त है। टाढीसम्मै यही होइन। बाटै खतरा हो। अब हामी चाहिँ मधुमाला पार गरेर चाहिँ टाढी एरिया, मधुमाला पार गरेर चाहिँ टाढी एरियातिर हामी घुम्दैछौँ। टाढी होइन यो, टाढी आइपुग्नु आँटेको कि टाढी हो? टाढी आउनै बाँकी छ नि है। टाढी त होइन बरु। अब केही समयपछि चाहिँ हामी टाढी पुग्दैछौँ। अहिले मौसम पनि असार साउन भदौको मौसम भएर होला।
होइन अहिले भदौ साउनै सकेको छैन जस्तो, पानी पर्दा पर्दा जस्तो पनि भइरहेको छ, शीतल छ मौसम। र हामी चाहिँ अहिले बाटोहरू त यति छिटो खराब भएको जस्तो लाग्दछ, यो बनाएको धेर भएको छैन।
यहाँ आएर बजार हो, यस्तो राम्रो बजार लागेको छ पहाडमा।
कस्तो क्राउड छ आम्मामामामा। ल
यो
एकदम अर्ग्यानिक सब्जीहरू पाइँदो रहेछ यहाँनिर चाहिँ।
ठाउँै हो, टिनिक्क खाने, सुँगुरको मासु खाने, लर्दै घर जाने।
ल भरे फर्किँदाखेरि आउन
यो बाटो जान्छ मेरो जग्गा चाहिँ, यो बाटो
माथि। चिउरीको चाहिँ बोकेर जानु पर्ला जस्तो छ भरे।
चिउरीको रक्सी मिठो लागेन मलाई।
ओ
आज पनि मान्छे त पहिलो आएछ। गर्नु
वाह,
अनि
हाम्रो यहाँ दिदीले त आम्मामा मादल त गला गला कला रहेछ, एकदम
एकदम दामी लाग्यो मलाई चाहिँ।
आयो।
मजाले गर्नु हुँदो रहेछ त हाम्रो यहाँ।
अब अरू चाहिँ फेरि पनि।
लु फेरि अरे।
Continue continue. एकदम राम्रो छ, एकदम राम्रो छ तपाईँको कला है।
एकदम राम्रो गर्नु हुँदो रहेछ। यो चाहिँ अब तपाईँको एकदम,
सर
अब तामा किनिदिनु पर्यो।
तपाईँको नाम
मेरो नाम जुनिता राई हो।
जुनिता राई हजुर,
सुनिता राई, के थरी
हजुर।
घर चाहिँ कता पर्यो तपाईँको?
मेरो जेम्बिरे।
जेम्बिरे।
हजुर।
जेम्बिरेबाटै अब यो निस्केको कला हो।
जेम्बिरे भनेको
हजुर।
आम्मामामामा, साह्रै राम्रो है। यस्तो त
साह्रै मजा। जिम्मा जेम्बिरे होइन, नाम चाहिँ
जेम्बिरे। हजुर।
ठाउँको नाम चाहिँ
मेरो नाम चाहिँ जुनिता राई।
नयनतारा, ए जुनिता, जुनिता
जुनिता राई।
जुनिता राई हुँदछ।
के राई हुनुहुन्छ तपाईँ?
एकदम यहाँ यस कला भएको।
अब माइत घरमा चाहिँ माङपाङ राई हो, आमा लिम्बुनी, अहिले श्रीमान चाहिँ अब चामलिङ राई भन्छ।
ए हजुर हजुर हजुर।
अब चामलिङदेखि जित्ने हो कि है
अनि अन्य अरू पनि कला होला तपाईँको?
अरू
यही मादल बजाउने त राम्रो छँदैछ होइन?
अब नाच्ने होला,
नाच्नु चाहिँ आउँदैन मलाई कहिले नि।
गीत चाहिँ आउँछ लु,
अरू
हजुर।
लु गीत चाहिँ आउँछ।
अरू के के छ तपाईँको कला, प्रस्तुत गरिदिनुहोस् न।
अरू मेरो छोरा जेठा पनि आइपुग्यो कि।
ए
मेरो छोरा जेठा, मेरो हजुर छोरा जेठा है।
केटा छोरा ल तपाईँको चाहिँ एकदम
अब
लु अब एक एकवटा तामा किनिदिनु सबैले, 100-100 रुपियाँ हो, यत्रो यत्रो आउँछ।
होइन, अरू पनि होला केही गाना पनि गाउनुहुन्छ होला।
हुन्छ।
ए यो तामा
अरू गाना पनि गाउनुहुन्छ होला हजुरले।
3 घन्टाको बाटो हिँडेर आउनु अनि
के अरे गीत?
ए यो तामा हजुरले बेच्नु राख्नुभएको अब यति नै हो कि अरू पनि छ?
हजुर।
अझै अब डोकोभरि छ लु,
डोकोभरि छ।
ल
लिनु एक एकवटा सबैले।
अनि यो तामा दुई प्रकारको तिन प्रकारको हुँदो रहेछ नि, यो कुन चाहिँ त्यो कहाँ यसरी खाँदाखेरि तपाईँको के अरे कस्तो पो हुन्छ यो?
त्यो गुलियो खाले दिदीले बोकेर लिएर आउनुभएको, यसो भारी गर्नुहोस् भनेर।
गुलियो खाले चाहिँ हो यो, तितो तितो हुने चाहिँ
यो भने अचार लाउने,
अचार लाउने चाहिँ तामा हो क्या यो,
अचार लाउने चाहिँ। ए
यो अचार लाउने।
अर्को सब्जी खाने हुँदैछ नि, नअमिलो,
यही हो, यही हो,
सब्जी पनि खाँदा हुन्छ यो।
अमिलो हुँदैन रहेछ
यही हो, यही हो।
यसलाई ताछेर
यो कलिलो हुँदा चाहिँ सब्जी खाने हो, अलिकति छिप्पिआएपछि अमिलो हुने हो।
उसिनेर यसलाई पनि खाने नै हो यो पनि। र
मेसो बनाउँदा उसिन्नु पर्छ कि पर्दैन?
उसिन्नु पर्दैन, त्यतिकै ताछ्यो लायो।
घरकै ल्याउनु भएको कि यो?
यो घरकै हो।
ए घरकै है, घरको भन्दा एकदम राम्रो होला। यो पनि तामा पनि दुई प्रकारको हुँदो रहेछ नि त, एउटा तितो तितो खाँदा होइन तपाईँको
तामा दुई खालको हुन्छ।
लु ल सुन्तलाको सिजनमा चाहिँ एक डोको सुन्तला लिएर तल आउनु,
दुई खालको होइन, एउटा चाहिँ त्यो काँचै खाँदाखेरि पनि फ्रुट जस्तो के।
हुन्छ।
भिजिटिङ कार्ड भए पनि म बरु छोडिदिन्छु। डाइलग हान्नु त लु,
डाइलग त आउँदैन होइन,
पक्का डाइलग चाहिँ आउँछ होला।
फाइट लु, फाइट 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 चाहिँ आउँछ।
फाइदा होइन।
बनाउँछ भिडियो।
या छि।
दामी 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 दामी।
अँ, लु त बनाउनु बनाउनु।
जस
त्यो म्युजिक निकाल्छ नि स्टेजहरूमा बिट बक्स त्यस्तो हल्का हुँदो रहेछ क्या।
तपाईँ त बिट बक्समा जाँदाखेरि चाहिँ ऊ हुन्छ क्या,
बिटबक्स पनि हान्नुहुन्छ होला एक दुईवटा भन्नाले त्यो जिब्रोले ढुम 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 कस्तो तार एक प्रकारको निकाल्छ नि, त्यो पनि निकाल्नुहुन्छ होला है।
धुनहरू निकाल्नुहुन्छ नि।
तपाईँको आज चाहिँ भएको नभएको तपाईँ सबै कलाहरू प्रस्तुत गरिदिनुहोस् न त हामीलाई।
लु एउटा त्यो अहिलेको ढुकढुक निकाल्नु त, यस्तो ढुकढुक।
यत्रो टाढोबाट आएको छौँ होइन, तपाईँको मेसो पनि अब हामी किनिहाल्छौँ, तपाईँको कला चाहिँ हेर्नु पऱ्यो हामीले।
हुन्छ होला है। सुरु कि अरे क्या भइहाल्दैन।
ल
सुरु सुरु लु
लु लु,
ल सुरु,
सुरु सुरु एक्सन।
ल एक्सन।
एकदम राम्रो छ।
सक्यो? ए
कस्तो गर्नुहुन्छ त, हामीलाई त आउँदैन त।
अलिकति तपाईँलाई बिटबक्सको प्र्याक्टिस गर्दा हुन्छ, त्यो तपाईँले राम्रो निकाल्नु हुँदो रहेछ।
अँ आन्टी त दह्रो गर्ने हुनुहुँदो रहेछ क्या, त्यो सङ्गत मिल्नु हो भने चाहिँ नि त्यो स्टेजमा गएर बिटबक्स गाउनेहरूको निकाल्नुहुन्छ आन्टीले।
अनि